सडकमा मानिसहरूको चहल पहल, कोही हतारमा त कोही फुर्सदमा। जुन जुन पाइला जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ पसलहरूले उनीहरूलाई स्वागत गरिरहेका हुन्छन्। हिँड्दा हिँड्दै कसैको पाइला चिया पसलमा रोकिन्छन्, कसैको किराना त कसैको कपडा पसलमा।
साबुन छ?
हजुर, साबुन छ। कुन साबुन? नुहाउने साबुन हो कि कपडा धुने साबुन?
नुन साबुन।
हो, मानिसहरू जब यी पसलमा पुग्छन् तब बजारमा पैसा चलायमान हुन थाल्छ र देशको अर्थतन्त्र सक्रिय हुन थाल्छ। 5 लाख रुपियाँभन्दा पनि कमको लागतमा सुरु गर्न सकिने यस्ता साना खुद्रा पसलहरू वास्तवमा आम नागरिकको जीविकोपार्जन र देशको अर्थतन्त्र चलायमान बनाउने मुख्य आधार बन्दैछन्।
10 रुपैयाँ ई सेवा क्युआरमा प्राप्त भयो।
हरेक बिहान काठमाडौँ बिउजिँदा नबिउजिँदै बुद्धनगरमा रहेको यो सटर खुलिसक्छ, जसका सञ्चालक हुनुहुन्छ ईश्वर अधिकारी। विदेशको कठिन श्रमपछि उहाँ स्वदेश फर्कनुभयो। उहाँसँग ठूलो व्यापार थाल्ने सामर्थ्य थिएन, तर स्वदेशमै केही गर्ने दृढ इच्छा शक्ति भने थियो। धेरै ठूलो जोखिम नउठाई 5 लाख रुपियाँ लागतमा एउटा किराना पसल सुरु गर्नुभयो। आज त्यही व्यवसाय उहाँको जीवनको सबैभन्दा ठूलो सहारा मात्र बनेको छैन, बचत गर्ने माध्यम पनि बनिरहेको छ। सबै खर्च र पसलको भाडा कटाएर पनि महिनाको 10 देखि 15 हजार रुपियाँसम्म बचत भइरहेको छ। उहाँलाई अहिले लागिरहेको छ विदेश जानुको साटो पहिल्यै यो व्यवसाय सुरु गरेको भए हुन्थ्यो।
अहिले यहीँ जो ठिक रहेछ, पहिलेदेखि यहीँ गरेको भए ठिक रहेछ, बाहिर जानुभन्दा समय खेर फालिएछ जस्तो लाग्छ कि बाहिर गएर 10 वर्ष बस्नुभन्दा अहिले त त्यस्तो अनुभव भएको छ भनौँ न।
हामी ललितपुरको टिकाथली पुग्दा आफ्नो कपडा पसलमा व्यस्त हुनुहुन्थ्यो सरिता पोखरेल। 2 वर्ष अघि मात्र एउटा चलिरहेको कपडा पसल किनेर व्यवसायमा हात हाल्नुभएकी पोखरेल आज आत्मनिर्भर महिला र सफल व्यवसायी बन्नुभएको छ। 2 लाख लगानीबाट पसल सुरु गरेकोमा दैनिक करिब 1000 रुपियाँ खुद नाफा हुने गरेको छ। घर खर्च पनि टर्ने, त्यसमाथि कसैको अधीनमा बस्नु नपर्ने, आफ्नै समयमा काम गर्न पाइने र आफ्नै पौरखमा उभिन पाउँदा मिल्ने आत्मसम्मान नै व्यवसायको सबैभन्दा सुन्दर पक्ष भएको उहाँको अनुभव छ।
यसले चाहिँ धेरै राहत दिँदो रह। तपाईँलाई कुनै दिन अप्ठ्यारो परेको खण्डमा अब म कसरी खाने के गर्ने भनेर अर्को बाटो खोजेर हिँड्नु पर्दो रहेनछ है। यसले चाहिँ जे होस् 150को लागि 1 किलो तरकारी दुध घरको चाहिँ राम्रै चलाउँछ।
यसैगरी मन्जु सिल्वाले काठमाडौँको कौशलटारमा 25 वर्षदेखि सानो घुम्ती पसल गर्दै आइराख्नु भएको छ। 15 वर्षअघि दुर्घटना भएपछि बैशाखीको सहारामा हिडडुल गर्नुपर्छ, तर पसल छोड्नु भएन। उहाँलाई यो व्यवसायले दैनिक घर खर्च धान्न मजाले पुग्छ।
अब राम्रै छ, आफूले जाने कामै यही जान्ने हो। राम्रै छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयको wholesale and retail trade survey 2023 का अनुसार देशभर 5 लाख रुपियाँभन्दा कम लागतमा स्थापना गरिएका यस्ता पसलको सङ्ख्या मात्रै 4 लाख हाराहारीमा छ। कुल ग्राहस्थ उत्पादन जिडिपीमा यस्ता पसलको योगदान 14.09% छ। यस्ता व्यवसायहरूबाट सञ्चालकहरूले महिनामा औसत 26,372 रुपियाँ आम्दानी गर्ने गरेका छन्। तथ्याङ्कलाई अझ गहिराइबाट हेर्दा थोरै पुँजीमा चल्ने यी पसलहरूमा औसत नाफा मार्जिन 18% भन्दा बढी देखिन्छ। रोजगारी सिर्जनाको क्षेत्रमा त यो क्षेत्र देशकै सबैभन्दा ठूलो इन्जिन साबित भएको छ। हाल नेपालको थोक तथा खुद्रा व्यापार क्षेत्रमा कुल 11,30,000 भन्दा बढी मानिस प्रत्यक्ष रूपमा आबद्ध छन्, जसले औसतमा 2 जनालाई अर्थात् प्राय श्रीमान श्रीमती वा परिवारकै सदस्यहरूलाई प्रत्यक्ष रोजगारी दिएको छ।
सेवा क्षेत्रपछि यो किराना र होलसेल क्षेत्रको चाहिँ कुल ग्रास उत्पादनमा योगदान 14.909 प्रतिशतले छ। यसमा काम गर्ने मान्छेहरू यो राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षण अनुसार चाहिँ नेपालभरि 11,30,000 मान्छे चाहिँ यसमा काम गर्नुहुन्छ र सरदरमा हेर्दा एउटा उद्यम, एउटा किराना पसलले तपाईँको दुईजना मान्छेलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको देखिन्छ।
तपाईले सोच्नुभएको छ यस्ता साना तथा खुद्रा व्यवसायमा मानिसहरूको आकर्षण किन छ? यसका पछाडि केही ठोस र व्यवहारिक कारण छन्। पहिलो त यसमा वित्तीय जोखिम एकदमै न्यून हुन्छ, जसले गर्दा थोरै सापट वा आफ्नो सानो बचतबाटै काम सुरु गर्न सकिन्छ र लगानी डुब्ने डर हुँदैन। अर्थात् तपाईँ 10-20 हजारदेखि 4-5 लाखको लगानीमा स्वरोजगार बन्न सक्नुहुन्छ। दोस्रो, यस्तो व्यवसाय सुचारू गर्नका लागि धेरै पढाइ, प्राविधिक ज्ञान वा विशेष अनुभव चाहिँदैन। सामान्य हिसाब किताब राख्न जान्ने जो कोहीले पनि यो व्यवसाय सहजै चलाउन सक्छन्। तेस्रो र सबैभन्दा आकर्षक कारण भनेको यसले मानिसहरूलाई आफ्नै मालिक बन्ने स्वतन्त्रता दिन्छ।
अरूको कचकच सहनु नपर्ने र तत्कालै दैनिक रूपमा हातमा नगद आउने भएकाले पनि यो व्यवसाय आम नेपालीको पहिलो रोजाइ बनिरहेको छ।
यो एक त स्टार्टअपको लागि पुँजी पनि कम हुने भयो होइन, सँगैमा मान्छेको तपाईँको आवश्यकतासँग निहित कुराहरू भएकोले गर्दाखेरि यसबाट चाहिँ पुनर्जीविका पनि तपाईँको सञ्चालन हुने र सँगसँगै आफूलाई तपाईँको नागरिकले व्यस्तता आफूलाई तपाईँको आज एउटा केही न केही गरौँ भन्ने हिसाबबाट पनि आएकोले गर्दाखेरि यो चाहिँ यो यसरी फ्लरिस हुनुको लागि त्यो हो जस्तो लाग्छ।
नेपालको कुल जनसङ्ख्या र देशभरिका साना ठुला खुद्रा पसलहरूको अनुपात हेर्ने हो भने करिब प्रत्येक 40 देखि 50 जना नेपालीको भागमा एउटा खुद्रा पसल पर्छ, जसले नेपालमा यसको घनत्व र पहुँचलाई देखाउँछ। तर पछिल्लो समय बजारमा चर्को सटर भाडा र उपभोक्ताहरूको खस्किँदो क्रय शक्ति जस्ता चुनौती थपिँदै गएका छन्। बजारमा महँगी बढे पनि सर्वसाधारणको वास्तविक आम्दानी नबढ्दा क्रय शक्ति कमजोर भएको छ, जसका कारण बजारमा आर्थिक मन्दीको प्रत्यक्ष असर देखिएको छ। खुद्रा व्यापार सर्वेक्षण अनुसार बजारमा समग्र माग घट्दा साना पसलेहरूको दैनिक व्यापारमा करिब 25 देखि 30% सम्मले गिरावट आएको छ। ग्राहकहरूले पहिले जस्तो खुलेर खर्च नगर्ने र अत्यावश्यक सामान मात्र किन्ने गर्दा यस्ता साना व्यवसायीलाई अहिले पसलको भाडा तिर्न र दैनिक गर्जो टार्न समेत थप धौधौ परिरहेको छ।
बायरहरूको चाहिँ बाइङ क्यापेसिटी नै घटेर गयो। बाइङ क्यापेसिटी घटेर गएपछि बजारमा किनबेच कम हुनु पनि स्वाभाविकै भयो। यसले कारणले गर्दाखेरि साना साना खुद्रा व्यवसायहरूको व्यापार चाहिँ एकदमै घटेर गएर धेरै व्यापारीहरू विस्थापित नै भएर गएको हामीले चाहिँ पायौँ। आर्थिक रूपले सम्पन्न मानिसहरू जोसँग बाइङ क्यापेसिटी छ उनीहरू चाहिँ ठुला ठुला रिटेल आउटलेटहरूमा जान थाले, अनि जोसँग बाइङ क्यापेसिटी छैन होइन, उनीहरू चाहिँ मध्यम वर्गका मानिसहरू र न्यून मध्यम वर्गका मानिसहरूले मात्रै साना खुद्रा पसलमा किन्ने भएपछि त्यहाँ उनीहरूको चाहिँ व्यापार घट्नु त स्वाभाविकै भयो।
मुलुकमा ठूलो लगानी हुन नसकिरहेको अवस्थामा 5 लाखभन्दा कम लगानीमा सुरु गर्न सकिने यस्ता साना पसलहरू नै नेपाली अर्थतन्त्रका वास्तविक मेरुदण्ड हुन्। यिनीहरूले देशको बेरोजगारीको दरलाई मात्र थामथुम पारेको छैन, लाखौँ नेपालीको भान्सा धानेको छ, साना लगानीकर्ताको आत्मसम्मान जोगाएको छ। राज्यले सहज ऋण उपलब्ध गराउने, दर्ता प्रक्रियालाई अझै सरल बनाउने र सुविधाहरू थपिदिने हो भने यी साना पसलहरू भोलिका दिनमा मुलुकको अर्थतन्त्रलाई अझ बलियो बनाउने मुख्य खम्बा बन्ने निश्चित छ।